म एउटा सिधै आजको टपिक चाहिँ भन्न चाहन्छु, the difference between time based work and skill based growth, अथवा समयको साटो काम गर्ने जीवन, समयको सट्टामा अरूलाई समय दिएर काम गर्ने टाइपको जीवन अथवा त्यस्तो लाइफस्टाइल र सिपमा आधारित हाम्रो डेभलपमेन्ट अथवा विकास बिचको चाहिँ फरक, यसको डिफ्रेन्स के छ? यो बिजनेससँग रिलेटेड कुरा हो है, यो अनलाइन बिजनेससँग, त्यसैले मैले यो टपिक भने। So the difference between time based work and skill based growth है, यसको बारेमा चाहिँ म आज केही कुराहरू गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु यहाँहरूलाई भनेदेखि होइन, मेरो परिचयबाट सुरुवात गर्न चाहन्छु है। नमस्ते सबैजनालाई, म चाहिँ सुरेश श्रेष्ठ हो र पेसाले म एउटा ट्रेडिसनल बिजनेस ओनर हो र विगत 14-15 मन्थ्सदेखि चाहिँ म यो अनलाइन बिजनेसलाई चाहिँ रन गरिरहेको छु है, as a online business entrepreneur चाहिँ अथवा चाहिँ बिजनेस मेन्टरको रूपमा चाहिँ म यो बिजनेसलाई एज अ बिजनेस मेन्टरको रूपमा पनि काम गरिरहेको छु है। यसको मतलब म अरूलाई पनि यो बिजनेस गर्नको लागि बिजनेस मोडल बुझाउनेदेखि चाहिँ बिजनेस गर्नको लागि बिजनेस सेटअप गर्नेदेखि लिएर गएर अनि उहाँहरूलाई ग्रुम गराउने, ग्रोथ गराउने होइन, उहाँहरूको चाहिँ होइन त्यसरी चाहिँ यो बिजनेस गर्नको लागि चाहिँ मद्दत पनि गर्दै आइरहेको छु है। सो गाइज, अब म सुरु गर्नुभन्दा अगाडि म केही कुराहरूको बारेमा भन्न चाहन्छु। आज बेलुका हाम्रो ग्लोबल जुम सेसन हुँदैछ र त्यसमा चाहिँ म पनि एउटा वान अफ the presenter हो। म यो ग्लोबल टिममा अथवा ग्लोबल जुम सेसनमा चाहिँ एज अ प्रेजेन्टरको रूपमा चाहिँ उपस्थित हुँदैछु। यसको लागि चाहिँ म एकदमै एकदमै एक्साइटेड छु। I'm so excited है। यो भनेको अ टाइप अफ लिडरसिप हो है। कस्तो भने एउटा अब मैले जानेको केही कुराहरू अथवा केही टपिक्समा चाहिँ म अरूलाई सिकाउँदैछु, एज अ प्रेजेन्टर म प्रेजेन्टेसन दिँदैछु, त्यसमा म केही कुराहरू सिकाउने प्रयास गर्छु म। र प्रायः जसो मैले नयाँलाई फोकस गरिरहेको हुन्छु, हाम्रो न्यू बिजनेस ओनरहरूलाई। उहाँहरूले चाहिँ मैले जानेको केही कुराहरू सिकेर यो बिजनेस गर्नको लागि चाहिँ उहाँको ग्रोथको लागि चाहिँ मद्दत हुन्छ भनेदेखि why not भनेर चाहिँ म प्रेजेन्ट गर्दैछु। यसको लागि म एकदमै एक्साइटेड छु, ह्याप्पी पनि छु होइन। र डेफिनेटली होइन, मेरो पनि अब एउटा रिकग्नाइजेसन हुन्छ, किनभने मैले एउटा प्रेजेन्टेसन गर्नु भनेको मलाई पनि धेरैजना अब ग्लोबल टिम हो, टिममा धेरै मान्छेहरू हुनुहुन्छ, धेरै बिजनेस ओनरहरू हुनुहुन्छ, उहाँहरूले मलाई पनि चिन्नुहुन्छ है, एज अ सुरेश श्रेष्ठ अथवा एज अ बिजनेस एन्टरप्रेनर भनेर चिन्नुहुन्छ। त्यसको लागि पनि यो एउटा चाहिँ हाम्रो पनि एउटा ग्रोथको कुरा हो, मेरो पनि एउटा पर्सनल ग्रोथ अथवा चाहिँ डेभलपमेन्ट हुने कुरा हो। किनभने यहाँ भनिएको छ यो सिप भनेको स्किल, हाम्रो स्किलहरू अथवा चाहिँ हाम्रो ट्यालेन्ट अथवा जे छ हामीमा होइन, ती धेरै कुराहरू डेली लर्निङका कुराहरू हुन्छन्, ती यो ग्रोथ हो, यो मेरो पर्सनल ग्रोथ अथवा यो मेरो प्रोफेसनल ग्रोथ हुँदैछ। किनभने मैले यो आफूले एउटा इनिसिएटिभ लिएर अथवा चाहिँ मैले आफूले जानेको कुराहरू अरूलाई सिकाउने एउटा प्रेजेन्टेसन गर्नु भनेको मेरो पनि आफैमा एउटा धेरै मान्छेहरूको अगाडि बोल्न सक्नु, प्रेजेन्टेसन गर्न सक्नु, यो कुराको चाहिँ विकास हुनु हो अथवा डेभलपमेन्ट हुनु हो, मैले धेरै सिक्नु हो, म एक्सपिरियन्स बन्नु हो है। सो यस्तो किसिमको प्लेटफर्म हो यो, यस्तो मौका पाइन्छ हामीले यहाँनिर है। मैले मौका पाएको छु, I'm showing up myself है, म आफूले आफूलाई चाहिँ अगाडि देखाउँदैछु, केही जानेको कुराहरू चाहिँ सेयर गरेर अरूलाई मद्दत गर्दैछु, गर्ने प्रयास गर्दैछु भनेर त्यस्तो ठुलो लिडर त होइन म, आफू एउटा भइराख्दा यो एउटा काइन्ड अफ लिडरसिप नै हो, हामी अरूलाई चाहिँ मद्दत गरिरहेको छौँ है। यसरी आफूलाई सो अप गर्नु पनि काइन्ड अफ लिडरसिप नै हो। यस्तो मौका पाएको हुँ, म आफूलाई एकदम भाग्यमानी पनि सम्झिरहेको छु। साथसाथै धेरैजनालाई चाहिँ यसले चाहिँ ठुलो मद्दत पनि गर्नेछ भन्ने लागिरहेको छ। त्यसैले म I'm so excited है, म यो सेयर गर्न चाहन्छु है। त्यस पछाडि म कन्टिन्यू गर्नेछु। आजको टपिक तपाईँहरूले बुझि नै हाल्नुभयो र म यो एउटा डिजिटल बिजनेस एन्टरप्रेनर भएको हुनाले यो बिजनेसमा चाहिँ के छ भनेदेखि मैले यो गर्न सक्दिनँ, यो मेरो लागि होइन भन्ने खालको सोच नराखिकन अथवा त्यस्तो सोच छ भने त्यो सोचभन्दा त्यो कम्फर्ट जोनबाट अलिकति बाहिर आएर मैले चाहिँ नयाँ तरिकाले कसरी गर्न सक्छु होइन, मैले कसरी गर्न सक्छु, किनभने एभ्री प्रब्लम हेज सल्युसन, म कसरी गर्न सक्छु भन्ने सोच राखेर अगाडि बढ्नुभयो भने यो जो कसैले पनि गर्न सक्नुहुन्छ। किनभने गाइडेन्स एभ्रिथिङ यहीँ नै छ, ट्रेनिङ गाइडेन्स सबै कुराहरू यहीँ छ है, त्यहीँबाट हामीले सबै कुराहरू सिक्ने हो। So anyone can do this भनेर भन्न चाहेँ मैले। र तपाईँहरू यसमा चाहिँ अलिकति इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँले बुझ्ने मात्रै हो है। सबभन्दा पहिला तपाईँको काम भनेको बिजनेस मोड्युललाई चाहिँ बुझ्ने काम गर्नुपर्छ है। त्यो बुझाउने काम चाहिँ हाम्रो हो, हामी बुझाउँछौँ तपाईँलाई, लाइभमै कुराकानी गरेर हामी चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्छौँ है। सो सो तपाईँहरू चाहिँ कहाँ कहाँदेखि जोडिनु भएको छ, कहाँ कहाँदेखि मलाई लाइभमा हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला है। तपाईँको लोकेसन होइन, वाचिङ फ्रम अब कहाँ हो, UK, USA, Malaysia, Hong Kong, Taiwan, Kathmandu, Pokhara, Lalitpur होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ लोकेसन पनि लेख्नु होला है, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई लाइभ, त्यो लोकेसन पनि लेख्नु होला भनेर भन्न चाहन्छु म। र म चाहिँ त्यो तपाईँको कमेन्ट्सलाई चाहिँ पढ्नेछु, यहाँनिर स्क्रिनमा देखाएर चाहिँ होइन पढ्नेछु। सो कमेन्ट गर्दै गर्नु होला। अनि तपाईँहरू सबै जहाँ जहाँ हुनुहुन्छ, जुन जुन कन्ट्रीमा हुनुहुन्छ अथवा नेपालकै कुनै पनि पार्टमा हुनुहुन्छ भनेदेखि होइन, प्लिज बी सेफ, सुरक्षित रहनु होला भनेर भन्न चाहन्छु म। सो गाइज, यति भन्दै म चाहिँ अब आजको टपिकतर्फ चाहिँ अगाडि बढ्न चाहन्छु। यहाँ म सेयर गर्दैछु है, अलमोस्ट सकिन लागिसक्यो। सो तपाईँहरू सबैलाई फेरि पनि म मेरो लाइभमा चाहिँ वार्म welcome भनेर भन्न चाहन्छु है। एकदमै स्वागत छ, मेरो भित्री मनदेखि नै स्वागत छ, किनभने म केही कुराहरू सेयर गर्न गइरहेको छु। सो यति भन्दै म यो ओके सेयर गरेर सकाएँ मैले। म चाहिँ सुरुवात गर्न चाहन्छु। मैले मेरो परिचय दिइ नै हालेँ है। म चाहिँ अब यो ललितपुरमा बस्छु भन्दाखेरि काठमाडौँ भनिराखेका हुन्छ होइन, काठमाडौँ र ललितपुर एउटै जस्तो मानिन्छ, भ्याली हो, एउटा भ्याली त काठमाडौँ भ्याली नै हो होइन। र आजको टपिक चाहिँ मैले भनि नै हालेँ होइन, एकदमै सिम्पल जस्तो लाग्छ आजको टपिक, भेरी सिम्पल जस्तो लाग्छ हामीलाई, तर हामी अरूको लागि अर्काको इम्पायर बिल्ड गर्नको लागि आफ्नो समय दिन्छौँ र त्यो बापत अब त्यो समयलाई बेचेको भन्ने अथवा समयको सट्टामा हामी काम गरेर पैसा कमाउँछौँ होइन। त्यो खालको जीवन एक प्रकारले गइरहेको हुन्छ विभिन्न व्यक्तिहरूको, धेरै जसो व्यक्तिहरूको। र त्यस्तो खालको जीवन भर्सेस अब आफैले केही कुराहरू सिकेर आफूले नयाँ कुराहरू लर्निङ गर्दै होइन, अब आफूले सिक्दै आफ्नो डेभलपमेन्ट गर्दै चाहिँ आफ्नो ग्रोथ गराउँदै अघि लाने र पैसा पनि कमाउने त्यो टाइपको जीवनको डिफ्रेन्सको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। भन्दाखेरि त सिम्पल लाग्छ, किनभने सिम्पली सबैले समय बेचिरहेछन्, आफ्नो समय अरूलाई दिएर काम गरिरहने हुन्छ, यो नर्मल कुरा नै हो। सो सिम्पल जस्तो लागे पनि अब म भन्छु के फरक छ। यो एउटा सोच हो, यो एउटा हाम्रो चाहिँ थिङ्किङ हो है, जसले जीवन चेन्ज गर्न सक्छ है। यो सोचलाई बदल्न सक्नुभयो भने your life can be change, अनि केही परिवर्तन अवश्य हुन सक्छ। आज हामी कुरा गर्नेछौँ यही विषयमा, समयको साटो काम गर्ने जीवन अथवा सिपमा आधारित आफ्नो चाहिँ डेभलपमेन्ट गर्दै ग्रोथ हुँदै अगाडि जाने लाइफ है। हामीमध्ये धेरैले के गरिरहेका छौँ भने समय दिएर काम गर्छौँ, नर्मल कुरा हो है, अरूको लागि काम गर्छौँ, 10 to 4, 9 to 6, whatever है। त्यसरी चाहिँ काम, जति समय दिनुभयो त्यति रिजल्ट आउँछ तपाईँ है। जस्तै विदेशमा बस्नेहरूको कुरा गऱ्यौँ भने त अझै अब 8 घन्टा काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ, मेबी 10 आवर्स काम गर्नुभयो अलि धेरै कमाउनु होला, 12 घन्टा काम गर्नुहुन्छ भने अझै अलिकति धेरै कमाउनु होला। That's natural, normal कुरा हो यो है। तर यदि समय दिन सक्नु भएन भने what is the answer? तपाईँले समय दिन सक्नु भएन मान्नुहोस्, अब समय दिन नसक्ने पनि विभिन्न रिजन हुनसक्छ। समय दिन सक्नु भएन भने सिम्पल एन्सर के छ त, रिजल्ट पनि रोकिन्छ, भनेको तपाईँले रिटर्न पनि पाउनुहुन्न अवश्य नै। कतिको त ड्युटी गर्नुहुन्न, महिनामा बिरामी भएर 5 दिन 6 दिन अथवा 1 दिन 2 दिन चाहिँ ड्युटी जान सक्नु भएन भने त्यसको त काटिन्छ पैसा हो नि त। त्यही हो, समय दिन सक्नु भएन भने के हुन्छ त, रिजल्ट नै रोकिन्छ तपाईँको, रिटर्न नै रोकिन्छ तपाईँको है। त्यो छ एकदम सिधा कुरा, प्रश्न बुझ्नु पनि भयो होला है। हामी काम गरिरहन्छौँ तर जीवन अगाडि बढिरहेको छ कि छैन त भन्ने कुरा अब यहाँ बुझ्न जरुरी छ। काम त गरियो नि त होइन, तर जीवन चाहिँ अगाडि बढेको छ कि छैन भन्ने कुरा त्यहाँबाट देखियो त। हाम्रो ग्रोथ भइरहेको छ कि छैन रहेछ त, हामीले केही नयाँ कुरा सिकिरहेको रहेछौँ कि रहेछौँ त, हाम्रो होइन विकास भएर छ कि रहेछैन भन्ने कुरा त बुझ्यो। जब टाइम दिन सक्दैनौँ तब रिजल्ट नै आउँदैन, रिटर्न नै आउँदैन, पैसै पाइँदैन भन्ने त बुझ्यो। त्यो त रियल कुरा हो। आज काम नगरे आज केही हुँदैन, काम गर्छौँ काम चल्छ, लाइफ चल्छ। काम गर्न पाएनौँ, काम गर्न सकेनौँ भने लाइफ चल्दैन, रोकिन्छ, स्टप है। यस्तो हुने रहेछ। त्यही भएर तपाईँ थाक्नुभयो भने मेबी थाक्न सक्नु होला कहिलेकाहीँ, तपाईँ बिरामी पर्नुभयो होइन, प्रेजेन्ट त हुन सक्नु भएन, काम त गर्न सक्नुहुन्न, एभ्रिथिङ स्लोज डाउन, सबै कुरा स्लो डाउन हुन्छ त्यस्तो भयो भनेदेखि त। त्यसैले अब हामी किन यस्तो गरिरहेका छौँ त, यसरी काम किन गरिरहेका छौँ, I mean होइन, समय अरूलाई समय दिएर अनि काम गरेर जीवन चलाइरहेछौँ अथवा पैसा कमाइरहेछौँ, अब यही तरिकालाई हामीले अप्नाएर किन अगाडि बढिरहेको छौँ त भन्ने कुरा आउँछ यहाँनिर होइन। यस्तो किन गरिरहेको छौँ? फ्यामिलीको लागि, मेबी परिवारको लागि, बच्चाहरूको लागि, आफ्नै भविष्य सुरक्षित होस्, बुढेसकालमा बसेर खान सकियोस्, होइन, अहिले केही कमाएर राख्न सकौँ, यस्तो उद्देश्य पनि हुनसक्ला। भनेको भविष्य सुरक्षित गर्नको लागि आफ्नो परिवारको, बच्चाको, what ever विषय जे भने पनि होइन र। रेस्पोन्सिबिलिटीको लागि भनौँ, अझ हाम्रो एउटा रेस्पोन्सिबिलिटी त हुन्छ नि त। जस्तै मेरो कुरा गर्नुहुन्छ नि, एज अ हस्बेन्ड एउटा रेस्पोन्सिबिलिटी छ मेरो, एज अ फादर मेरो पनि दुईवटा बच्चाहरू छन्, 10 इयर्सको छोरा छ, 6 वर्षको छोरी छ, सानसानै छन्। एज अ फादर अर्कै रेस्पोन्सिबिलिटी छ, म एउटा छोरा पनि हो, मेरो बुवा मम्मी हुनुहुन्छ। एज अ सन अर्को रेस्पोन्सिबिलिटी हुन्छ होइन। यसरी विभिन्न खालको रेस्पोन्सिबिलिटी हुन्छ। यो मात्रै नभइकन जस्तै एज अ टिचर उसको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, एज अ डक्टर उसको अर्को रेस्पोन्सिबिलिटी हुन्छ, एज अ इन्जिनियर उसको रेस्पोन्सिबिलिटी, यसरी धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ। As a business owner, traditional business owner, there is another responsibility होइन। त्यसरी धेरै खालको रेस्पोन्सिबिलिटीको लागि पनि हामीले टाइमलाई चाहिँ के त त्यसरी चाहिँ युज गरिरहन्छौँ त, अरूको लागि टाइम खर्चिरहेको हुन सक्छौँ है। त्यही बाबत नै हाम्रो जीवन चल्नको लागि हामी केही रिटर्न पाउँछौँ नि त, पैसा कमाउने पाउने त्यहीँबाट हो नि त है। टाइम इन्भेस्ट त्यसरी गरिरहेको छौँ, तर हाम्रो के त ग्रोथ चाहिँ भइरहेको हुन्न रहेछ है भन्ने पनि कुरा यहाँनिर देखियो। तर हामीले परिवार रेस्पोन्सिबिलिटी जे जति भनेर जति गर्दा गर्दै पनि कहिलेकाहीँ तपाईँहरूको मनमा प्रश्न आउँदैन, कहिलेकाहीँ क्वेसन्स आउँदैन, म सधैँ यस्तै रहिरहने हो, यसरी नै मेरो लाइफ अगाडि बढ्ने हो त, यो नै अन्तिम बाटो, अन्तिम विकल्प यही नै हो त, यसरी नै लाइफ चल्ने त, सधैँ जाने 9 to 6 एउटै रुममा एउटै कुर्सीमा बस्ने, आफ्नै अफिसमा बस्ने, त्यही काम रिपिट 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 त्यही काम गर्ने, अनि मन्थ सकिन्छ, पैसा लिने, तलब लिने, लाइफ अगाडि बढिरहने, अनि विभिन्न खर्च गर्ने, अनि आफ्नो सपनाहरू कहिले पुरा गर्ने, यसरी नै हो त लाइफ चलिरहने? यस्तो खालको प्रश्न आउँदैन तपाईँहरूको मनमा? मेरो आएको थियो, मैले विभिन्न डेमा चाहिँ सेयर पनि गरेको छु यो कुराहरू, कि यो नै अन्तिम बाटो हो त, यसरी नै सधैँ लाइफ चलिरहने हो भन्ने खालको प्रश्न आउँछ भनेदेखि आउन सक्छ तपाईँहरू पनि है, आएको होला। टाइम दिन सक्ने बेलासम्म काम गर्ने, समय दिन सक्ने बेलासम्म काम गर्न सक्ने बेलासम्म काम गर्ने, सिम्पल। तर पछि जब समय दिन सकिन्न, काम गर्न सकिन्न, अनि के त प्रश्न चिन्ह, क्वेसन मार्क, के एन्सर कमेन्ट गर्नु होला है प्लिज। एन्सर। अब अर्को पर्सपेक्टिभबाट हेरौँ, अर्को पाटोबाट हेरौँ, यसलाई अर्को पर्सपेक्टिभबाट हेरौँ है त। जस्तो सिपमा आधारित विकास के है, हामीले केही नयाँ सिप सिक्दै जाने अनि हाम्रो डेभलपमेन्ट, हाम्रो ग्रोथ पनि भइराख्ने है। जहाँ तपाईँ समय मात्र दिनुहुन्न कि टाइम त जहाँ पनि दिनुपर्छ, समय मात्र दिनुहुन्न, तपाईँ आफूलाई पनि बिल्ड गर्दै लानुहुन्छ, आफ्नो केही बिल्ड गर्दै लानुहुन्छ, आफ्नै इम्पायर होइन। यो एउटा बिजनेस भनेको यो बिजनेस एउटा इम्पायर बिल्ड गर्दै, इम्पायर भन्नाले ठुलो के अब संसारभरि फैलिएको ठुला ठुला गगनचुम्बी अफिसहरू भएको, बिल्डिङहरू भएको इम्पायरको कुरा गरिरहेको छैन। This is digital empire, online empire हो। यहाँ कुनै बाउन्ड्री छैन, संसारभरि चाहिँ फैलिएको हुन्छ, नो बाउन्ड्रिज एट अल यो बिजनेसको। मैले कुनै एउटा ट्रेडिसनल बिजनेस गरेँ त्यसको एउटा बाउन्ड्रिज हुन्छ। मैले एउटा मान्नुहोस् चिया पसल खोलेँ, पोखराबाट मेरो चिया खान त आउनुहुन्न डेली मान्छे, अथवा इन्डियाबाट त आउनुहुन्न, अमेरिकाबाट त आउनुहुन्न। मेरो त एउटा मैले यो काठमाडौँमा खोलेको छु नि, त्यसको पनि एउटा लिमिटेड एरियाका मान्छेहरू आउँछन्, काठमाडौँ भ्यालीका आउलान्, त्योभन्दा बाहिर त त्यसको पहुँच हुँदैन नि। तर यो अनलाइन बिजनेस भनेको that is no boundaries at all, संसारभरि जहाँ कहीँबाट जो कोही आउन सक्नुहुन्छ। कतिले मलाई अहिले विदेशबाट हेरिराख्नु भएको छ होइन, चिया खान त मेरो पसलमा आउन सक्नुहुन्न, तर यो बिजनेसको लागि त आउन सक्नुहुन्छ नि त, हामी कुराकानी गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ नि त। अनलाइन दुनियाँ भनेको हाम्रो फिङ्गर टिप्समा छ सबै कुरा, हाम्रो मोबाइलमा छ सबै कुरा, त्यहाँबाट हामी कनेक्ट हुन सक्छौँ, राइट? सो यसरी नै अब यो कसरी डेभलप हुन्छ, समय मात्रै दिनु पर्दैन यसमा, समय त जहाँ पनि दिनु नै पर्छ, तपाईँ आफूलाई पनि बिल्ड गर्नुहुन्छ भन्नु खोजेको यो हो, यो सेन्समा। यसरी चाहिँ हाम्रो आफूलाई बिल्ड गर्छौँ, आफ्नो डेभलपमेन्ट ग्रोथ भइरहेको हुन्छ, साथसाथै हाम्रो इम्पायर चाहिँ के त अनलाइन इम्पायर चाहिँ बिल्ड हुँदै फराकिलो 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 हुँदै गइरहेको हुन्छ है। सो डिफ्रेन्स के हो भने अथवा के हो त भन्दा समयको साटो काम गर्ने जीवन चाहिँ काम गर्दा मात्रै रिजल्ट आउने भयो, जब काम गर्न सक्छौँ, समय दिइराख्न सक्छौँ, तब रिजल्ट आउने भयो होइन। सिपमा आधारित ग्रोथ हुने त्यो टाइपकोमा चाहिँ जुन अनलाइन बिजनेस छ यहाँ तपाईँ ग्रो भइराख्नुहुन्छ, नयाँ नयाँ कुराहरू डेली सिकिराख्नुहुन्छ, अनलाइनको कुराहरू डेली अपडेट भइरहेको हुन्छ नि त, अपडेट भइरहेको हुन्छ नि, हामी अपडेटेड गर्दै लैजान्छौँ, किनभने यहाँ त गर्न सिकाइन्छ, अपडेटेड हुन सिकाइन्छ। स्किल डेभलप भयो भने तपाईँ जहाँ जानुहोस्, तपाईँ हामी जहाँसुकै जाउँ, त्यो हाम्रो स्किल, त्यो हामी भएको कला त हामीसँगै जान्छ, राइट? हामी सँगसँगै जाने भयो। अनि इमेजिन गर्नुहोस् तपाईँसँग कन्फिडेन्स छ होइन, कम्युनिकेसन स्किल छ, अरूलाई प्रभाव पार्न सक्ने स्किल छ, अथवा कुनै पनि टाइपको स्किल छ, तपाईँ जहाँ जानुहोस् तपाईँ त्यसलाई एडप्ट गर्न सक्नुहुन्छ, त्यहाँको इन्भाइरोमेन्टलाई, त्यहाँको कल्चरलाई एडप्ट गर्न सक्नुहुन्छ। तपाईँमा कन्फिडेन्स छ, कम्युनिकेसन स्किल छ भने तपाईँले त तुरुन्तै त्यहाँको वातावरणलाई, त्यहाँको इन्भाइरोमेन्टलाई त एडप्ट गर्न त सक्नुहुन्छ अथवा सक्छौँ नि त हामी, होइन? So this is real power. यही नै हो रियल पावर भनेको। म अनलाइनको दुनियाँमा काम गर्छु, मलाई मेरै घरमा मेरै देशमा बस्नुपर्छ, यहीँबाट मात्रै काम गर्नुपर्छ, मेरै एरियाबाट मात्रै काम गर्नुपर्छ भन्ने छैन। म जहाँसुकै जाउँ, जुनसुकै कन्ट्रीमा जाउँ, त्यहीँबाट मैले गर्न सक्छु। किनभने त्यो काम गर्नको लागि एभाइलेबल टुल्सहरू भनेको इन्टरनेट, मोबाइल फोन अथवा स्मार्ट डिभाइस भनौँ, ट्याब्लेट्स, ल्यापटप्स, मोबाइल, यिनै हुन् स्मार्ट डिभाइसहरू। त्यसबाट गर्ने हो मेरो यो बिजनेस भने त्यो त जहाँ तहीँ एभाइलेबल हुन्छ, मेरो पकेटमै गइरहेको हुन्छ भनेदेखि त why not, हामीले त जहाँबाट पनि रन गर्न सक्ने भयो है। So this is real power है। त्यसरी एडप्ट गर्न सक्नु, स्किल्स, कम्युनिकेसन्स, होइन, त्योहरू हुनु भनेको रियल पावर हो। हुन त म पनि पहिले चाहिँ अब समय दिएर, समय अरूलाई दिएर, अहिले मैले भने आफ्नो टाइम अरूलाई दिएर, अहिले 9 to 5 जब गर्ने भनेकै त्यही त हो, आफ्नो टाइम अरूलाई दिने त हो नि, एउटा फिक्स्ड our नै दिने हो अरूलाई। त्यो समयभित्र अब पर्सनल कुरा यताउति केही गर्न पाइएन, त्यही अफिसमा जाने, अरूको काम गर्ने, अरूको अन्डरमा काम गर्ने हो, आफ्नो खुसीले पनि गर्न पाइँदैन। होइन म आज यो तरिकाले गर्छु भन्नु पनि पाइँदैन, सधैँ एउटै ग्राइन्डमा चल्नु पऱ्यो, एउटै लुपमा चल्नु पऱ्यो है। त्यस्तो धेरै कुराहरू देखेर नै हुर्केको, त्यस्तै समाजमा हुर्केको मान्छे हो म पनि, मैले पनि त्यो कुराहरू देखिरहेको हो होइन। अब यसमा के हुने रहेछ, जति काम गर्छ त्यति रिजल्ट आउने भयो होइन र। जस्तै सबै ठाउँमा त्यो लागु पनि नहोला, जस्तै अब कहिलेकाहीँ 8 आवर्सको ड्युटी होला, 10 आवर्स 12 आवर्स पनि गर्न पाइन्छ, गरिन्छ भने बढी बढी पैसा कमाउन सकिन्छ, सकिएन भने छैन, पैसा हुँदैन है। तर पछि एउटा रियलाइजेसन चाहिँ मैले के गरेँ भनेदेखि, if I stop growth, sorry, if I stop, म रोकेँ भनेदेखि ग्रोथ पनि रोकिन्छ होइन र। रोकिनु त भएन, कन्सिस्टेन्टली अगाडि त बढ्नु पऱ्यो। त्यसपछि मैले मेरो फोकस नै चेन्ज गरेँ, कामबाट के त यो अनलाइनको सिपतिर, अनलाइन डेभलपमेन्टतिर है, अनलाइनको दुनियाँमा। त्यही क्रममा चाहिँ मैले एउटा चाहिँ प्लेटफर्म भेटेको हो, डिजिटल बिजनेस प्लेटफर्म। आज म एउटा डिजिटल बिजनेस एन्टरप्रेनरको रूपमा चाहिँ आफ्नो बिजनेसलाई चाहिँ ग्रो गरिरहेको छु, रन गरिरहेको छु है। सो जहाँ हामीले काम मात्र गरिरहेका छैनौँ, यहाँ हामी जस्ट यो अनलाइन बिजनेसमा काम मात्र गरिरहेको हुँदैनौँ, हामी सिकिरहेका छौँ, डेली नयाँ नयाँ कुराहरू सिक्दैछौँ, लर्निङ गरिरहेका छौँ। This is learning and earning journey है, लर्निङ र अर्निङ जर्नी हो यो भनेको। सिक्दै जाने, गल्ती गर्दै जाने, अनि फेरि यो हाम्रो काममा त गल्ती गऱ्यो भने केही पनि हुन्न कि। कुनै बिजनेस गरिराख्नु भएको छ तपाईँ ट्रेडिसनल बिजनेस, त्यहाँ गल्ती गर्नु भने तपाईँले त्यहाँ हजारौँ लाखौँ गुमाउन सक्ने चान्स हुन्छ कि। तर हाम्रो बिजनेसमा त्यस्तो हुँदैन, नथिङ will loose के, केही गल्ती गर्दैमा त्यस्तो हुन्छ यहाँ भने। त्यसबाट त हामी पाठ सिकेर झन् बेटर भर्जनमा आफूलाई परिणत गर्दै होइन, लेभल अप गर्दै अगाडि जान सक्छौँ। That's the different in this digital business platform है। त्यस्तै हामी ग्रो हुँदै अगाडि बढिरहेको छ, लर्निङ हुँदै अगाडि, अनि बिकमिङ बेटर भनिहालेँ मैले, आफू चाहिँ बेटर हुँदै हुँदै गइरहेको छौँ। त्यो पनि not alone, एक्लो होइन, टिममा, फ्यामिलीमा, हाम्रो टिमलाई हामी फ्यामिली भन्छौँ, सेकेन्ड फ्यामिली भन्छौँ। हामी टिममा एकअर्कालाई लिफ्ट गर्दै, मद्दत गर्दै अगाडि बढिरहन्छौँ, बेटर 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 हुँदै गइरहन्छौँ डेली है। आज म तपाईँहरूलाई फेरि अर्को एउटा सिम्पल प्रश्न सोध्न चाहन्छु है, सिम्पल क्वेसन सोध्न चाहन्छु। एन्सर दिनुहोस् नदिनुहोस् तपाईँको आफ्नो कुरा हो, यदि दिन चाहनुभयो भने कमेन्टमा लेख्न सक्नुहुन्छ है। तपाईँ अहिले त्यही आफ्नो टाइम, आफ्नो लाइफको टाइम दिनमा 24 घन्टा हुन्छ नि, हो त्यही मध्येको केही टाइम 12 घन्टा हो कि 10 घन्टा हो कि 8 घन्टा हो कि 6 घन्टाहरू होइन, यही समय चाहिँ अरूलाई दिएर काम गरिरहनु भएको छ कि तपाईँ आफैले आफूलाई चाहिँ बिल्ड गर्दै हुनुहुन्छ, ग्रो गर्दै, आफ्नो ग्रोथ गराउँदै हुनुहुन्छ? के छ कमेन्ट गर्नु होला है। कस्तो सिचुएसनमा हुनुहुन्छ तपाईँ? If you feel you want to grow, यदि तपाईँ ग्रो हुन चाहनुहुन्छ भने के गर्ने त्यो म पछि भन्नेछु। म अलिकति यहाँ कमेन्ट लिन चाहन्छु थोरै। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। I already told that I will read it loud, so म यहाँ भन्न चाहन्छु। Asha Shrestha watching live sir from Chitwan भन्नुभएको छ। Thank you Ashaji for watching me live from Chitwan. अनि त्यस्तै कमला खतिवडा हुनुहुन्छ, गुड आफ्टरनुन सर भन्नुभएको छ। Thank you and good afternoon Kamalaji भनेर भन्न चाहेँ, अनि thank you for your time. अनि त्यस्तै बबिता पौडेलजी हुनुहुन्छ, watching live sir, she is all the way from Pokhara, उहाँ पोखरादेखि हो, मलाई हेरिराख्नु भएको छ। Thank you Babitaji for watching me live. त्यस्तै अस्मिता खनालजी हुनुहुन्छ। वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you Asmitaji for watching me live, thank you for your time. अनि त्यस्तै कमला गुरुङ हुनुहुन्छ, watching live from Lalitpur to भन्नुभएको छ है। म पनि ललितपुर भएर उहाँ पनि ललितपुर हुनुहुँदो रहेछ। Thank you Kamalaji for your precious time and watching me live भन्न चाहेँ। अनि त्यस्तै अर्को हुनुहुन्छ सूर्य सुनार, ग्लोबल डिजिटलमा कसरी बिजनेस गर्ने भनेर चाहिँ हाम्रो सूर्यजीले सोध्नु भएको रहेछ। First of all thank you for your time Suryaji. अनि हामी कुराकानी गरौँला है, हामी मेसेन्जरमा अथवा वाट्सएपमा, अब केमा सहज हुन्छ तपाईँलाई त्यसमा टाइम निकाल्नु होला, एकछिन कुरा गरौँला, कुरा गरेर तपाईँलाई डिटेलमा बुझाउँला। Okay, thank you for your time and stay safe भन्न चाहन्छु सूर्यजीलाई। अनि त्यस्तै लक्ष्मी गुरुङ हुनुहुन्छ, वाचिङ लाइभ फ्रम पोखरा भन्नुहुन्छ। वा उहाँको लोकेसन चेन्ज भएछ है, उहाँ बुटवलदेखि हुनुहुन्थ्यो, अहिले पोखरा, आज हिजै आउनुभएको क्या पोखरा, पोखरादेखि हेरिराख्नु भएको छ। Thank you Laxmiji for watching me live and you are so amazing भन्न चाहन्छु उहाँलाई होइन। यो हाम्रो रिसेन्टली 4 दिनको टुर पनि गऱ्यौँ हामी, भैरवा, लुम्बिनी, बुटवल। त बाटो सबै धेरै ठाउँ थियो होइन, चितवन के के थियो अरे, अब नवलपरासी अनि त्यता त हामी ओर्लेनौँ, तर हामीले जेनरली भैरवा र लुम्बिनी, भैरवामा हाम्रो चाहिँ यो ग्रान्ड मिटअप थियो, नयाँ साल 2083लाई पनि स्वागत गर्ने साथसाथै ग्रान्ड मिटअप अनि milestone celebration, huge grand milestone celebration चाहिँ हाम्रो बिजनेसको चाहिँ सेलिब्रेसन प्रोग्राम थियो। यो रिसेन्टली सक्सेसफुल्ली सम्पन्न भयो। यसको पुराका पुरा क्रेडिट चाहिँ लक्ष्मीजीलाई नै जान्छ। उहाँले नै त्यो ठाउँमा चाहिँ अब सबै इभेन्ट चाहिँ म्यानेजमेन्ट गर्नुभएको थियो। हामीले नै हाम्रो साइडबाट गर्न सक्ने सहयोग त गरेको थियौँ, तर फिजिकली गर्नुपर्ने धेरै त गर्न सकेनौँ। उहाँले सबै कुराहरू चाहिँ एकदम म्यानेज गरेर राम्रो तरिकाले चाहिँ एउटा सक्सेसफुल्ली सफलतापूर्वक चाहिँ सम्पन्न गर्नुभयो। त्यसको लागि उहाँलाई पनि बधाई छ, साथसाथै हामी होल टिमलाई चाहिँ नै बधाई छ है। हामी सबै बधाईको पात्र हौँ, उहाँ त्यसमाथि पनि विशेष बधाईको पात्र हुनुहुन्छ। उहाँको हस्बेन्ड विश्वासजी, उहाँले पनि धेरै ठुलो मद्दत गर्नुभएको थियो। धेरैजना हुनुहुन्थ्यो टिममा है त्यहाँ मद्दत गर्ने, अब धेरैजना लक्ष्मी एन्ड मिस्टर लक्ष्मी भनौँ होइन, विश्वासजीले चाहिँ धेरै ठुलो सफलतापूर्वक चाहिँ यो सम्पन्न गर्नुभयो। उहाँलाई बधाई छ, साथसाथै हामी सबैलाई बधाई छ भन्न चाहेँ मैले। र यो सेलिब्रेसन चाहिँ एकदमै रमाइलो भयो, किनभने म पनि one of the milestone achiever थिएँ। मैले पनि माइलस्टोन एचिभ गरेको हुनाले मैले पनि सेलिब्रेसन गर्न पाएँ, केक काट्यो, रमाइलो भयो, राम्रो भयो, एकदमै एकदमै राम्रो भयो। जति भने पनि अब यो कमै हुन्छ। र साथसाथै यो एउटा बिजनेस ट्रिप पनि थियो, फ्यामिली ट्रिप पनि थियो। मैले पनि मेरो वाइफसँगै गएको थिएँ, बच्चाहरू जानु त्यस्तो के, अब उनीहरू आफ्नै मामा घर यताउति इन्जोय गरिरहेको थिए, हामी दुईजना गयो, एउटा क्वालिटी टाइम स्पेन्ड पनि भयो होइन। अनि लुम्बिनी घुम्न पनि पाइयो। म पहिलोपटक लुम्बिनी घुमेको बाई the way है, धेरै रमाइलो कुराहरू, धेरै ठुलो एरिया रहेछ। मैले त्यस्तो इमेजिन सोचेको पनि थिइनँ त्यति ठुलो एरियामा छ त्यो लुम्बिनी फैलिएको छ भनेर। त्यहाँ त विभिन्न कन्ट्रीको उसहरू पनि बनाएको रहेछ होइन। अनि एकदमै मजा लाग्यो, आनन्द लाग्यो, त्यसरी घुम्न पाइयो होइन। अनि आइयो। सो यो एउटा रिसेन्टली भएको चाहिँ अब इभेन्ट हो हाम्रो, त्यही भएर मैले यहाँ जानकारी गराएँ है। सो ल, तपाईँहरू अरू अरू कहाँ कहाँदेखि हेरिराख्नु भएको छ प्लिज भन्नु होला। र मैले भन्दै थिएँ, तपाईँले चाहिँ यो बिजनेसको बारेमा कुरा गर्दै जाँदा बुझ्न चाहनुहुन्छ केही चाहिँ, अहिले तपाईँ कुन सिचुएसन हुनुहुन्छ, यसरी आफ्नो टाइमहरूलाई दिएर अर्काको लागि काम गरिराख्नु भएको छ कि आफ्नै केही गर्दा गर्दै पनि फुलफिलिङ प्राप्त गरिराख्नु भएको छैन, राम्रो सक्सेस पाउन सकिराख्नु भएको छैन र केही नयाँ गर्नु पर्यो भनेर खोजिराख्नु भएको छ भनेदेखि, किनभने आज today is the last day of the 2083, sorry 82, अब फ्रम टुमारो, टुमारो भन्दा नि आजै रातिदेखि चाहिँ अब 2083 2083 साल वैशाख 1 गते आउँदैछ। सो नयाँ वर्ष आउँदैछ है। बाई the way सबैजनालाई चाहिँ नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना। तपाईँले जे सोचिराख्नु भएको छ त्यो तपाईँको सफल होस्, सक्सेस होस्, सुरुवात गर्नुहोस् भन्न चाहन्छु। धेरै व्यक्तिहरूले चाहिँ एउटा राइट टाइम कुरेको भने जस्तै एउटा यसरी अब नयाँ वर्ष आउँछु अनि केही सुरु गर्छु भनेर पनि बसिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ। एक्चुअली नयाँ वर्षले हुनेवाला केही पनि छैन। त्यो नयाँ काम सुरु गर्दाखेरि तपाईँले कतिको कन्सिस्टेन्सी र इफोर्ट लगाएर गर्नुहुन्छ, सही तरिकाले गर्नु भएको छ कि छैन भन्ने कुराले चाहिँ तपाईँको सक्सेसलाई डिटरमाइन गर्छ। नयाँ वर्षमा सुरु गरेर राम्रो हुने भन्ने चाहिँ होइन, तर त्यस्तो समय हेर्छौँ, त्यो एउटा सबैजनाले हेर्ने गर्नुहुन्छ। यदि तपाईँहरू चाहिँ अझै पनि केही सुरु गर्न चाहिँ चाहन्छु तर के गर्ने भनेर अलिकति कन्फ्युजन अन्यलमा हुनुहुन्छ भने चाहिँ this online business platform can be your solution होइन। तपाईँको लाइफलाई दिशा दिने चाहिँ एउटा प्लेटफर्म हुनसक्छ। त्यसको लागि केही गर्नु पर्दैन, जस्ट होइन कमेन्टमा I'm ready भनेर कमेन्ट गर्नुहोस् होइन। ग्रो हुन चाहनुहुन्छ, नयाँ नयाँ अनलाइनको दुनियाँमा ग्रो हुन चाहनुहुन्छ भनेदेखि, किनभने अहिले 6 अरब 6 अर्बभन्दा चाहिँ बढी मान्छेहरू अनलाइनको दुनियाँमा छन्। डेली हजारौँ मान्छेहरू अनलाइनको दुनियाँमा जम्प इन भइरहेको छन्, स्टेप इन भइरहेको छन् नयाँ। अनि डेली लाखौँ मान्छे, करोडौँ मान्छे, लाखौँ सरी लाखौँ मान्छेहरूले चाहिँ अनलाइनमा काम गर्छन् डेली है। सो तपाईँहरू पनि यही दुनियाँमा आउन चाहनुहुन्छ है, यहाँ फिजिकल कामहरू त्यस्तो गर्नु पर्दैन, एकदम सजिलो छ है। यो तर बिजनेस हो, हल्का फुल्का इन्भेस्टमेन्टको कुराहरू आउँछ, क्यापिटलको कुराहरू आउँछ। यदि त्यस्तो नै चाहनुहुन्न भनेदेखि चाहिँ तपाईँको आफ्नो कुरा हो है। त्यसैले आउनुहोस्, बुझ्नुहोस् भनेर भन्न चाहन्छु। मलाई म्यासेज गर्नुहोस् है, डाइरेक्ट मलाई म्यासेज गर्न सक्नुहुन्छ, यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। सो समय दिनु आवश्यक छ, दिनु पनि पर्छ, तर केवल समयले जीवन बदलिँदैन। अब तपाईँहरूको लागि समय दिइराख्नु भएको छ, तर त्यस बापत तलब पैसा लिइराख्नु भएको होला। समय दिनु आवश्यक छ, लाइफ चल्दैन फेरि, समय त हरेक ठाउँमा चाहिन्छ नै, तर केवल समयले जीवन चाहिँ बदलिँदैन। चल्छ जीवन, तर जीवन बदलिँदैन भन्ने चाहिँ याद राख्नु होला। अब जीवन केले बदलिन्छ त? सिपले, सोचले, मान्छेको माइन्डसेटले है, अनि त्यस्तै विकास ग्रोथले बदलिन्छ, मात्रै जीवन चाहिँ बदलिन्छ भनेर मैले भन्न चाहेँ। र गाइज, यति भन्दै म चाहिँ अब यो छोटो लाइभ भन्दा हाफ एन आवर चाहिँ हुन लागिसकेको छ होइन, भन्दै चाहिँ म आजको लाइभलाई चाहिँ अन्त्य गर्न चाहन्थेँ। म यहाँ अर्को एउटा कमेन्ट लिन चाहन्छु फेरि होइन, राधिका रवालजीले नमस्ते भन्नुभएको छ, नमस्ते राधिकाजी। अनि त्यस्तै अर्को हुनुहुन्छ राधिका रवालले हुनुहुन्छ, कता हो आउने भनेर भन्नुभएको छ। कतै पनि आउनु पर्दैन, यो अनलाइनको दुनियाँमा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, म जहाँ छु त्यहीँ छु, हामी कनेक्ट हुन सक्छौँ। जस्ट डिएममी मेसेज गर्नुहोला है, कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला होइन, त्यहीँबाट चाहिँ हाम्रो कनेक्सन लाइभमै कुराकानी गर्न सक्छौँ हामी है। लाइभ भन्नाले यस्तो लाइभ होइन कि हामी मेसेन्जरमा वाट्सएपमा कुरा गर्ने भनेको लाइभ हो, त्यो पनि त्यसरी नै कुराकानी गर्न सक्छौँ राधिका रवालजी है। आउनु कतै पर्दैन। ओके, that's all. त्यति भन्दै आजको यो छोटो छोटो के भन्ने होइन यो लाइभबाट I hope मैले केही कुराहरू यहाँलाई चाहिँ भने यो विषयमा होइन। ल त्यही गर्नु होला, मेसेज गर्नु होला भन्ने आजको यो लाइभबाट चाहिँ म बिदा हुनुभन्दा अगाडि अगेन तपाईँहरूको दिन चाहिँ शुभ रहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुरक्षित रहनुहोस् है। स्पेसल्ली अहिले मिडल इस्टमा जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै अनुरोध छ मेरो, एकदमै आफ्नो लोकल अथोरिटिजको चाहिँ रुल्स एन्ड रेगुलेसन्सलाई चाहिँ एकदमै ख्याल राख्नु होला, फलो गर्नु होला। त्यो रुल्सहरू भनेको तपाईँ हाम्रै सुरक्षाको लागि चाहिँ बनाइएको, उर्दी गरिएको, जारी गरिएको चाहिँ रुल्सहरू हो, नियमहरू हो, त्यसलाई पालना गर्नु होला, सुरक्षित रहनु होला भन्दै आजको यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। Stay safe, stay happy and bye bye.